नमस्कार, कार्यक्रम सोचमा यहाँलाई स्वागत छ। म सञ्जय खड्का। हाम्रो नेपाली समाजमा धेरै कुरीति कुप्रथाहरू विद्यमान छन्। त्यसमध्ये एक हो धामी झाँक्री प्रथा। अहिले पनि आधुनिक चिकित्सा पद्धतिमा नगएर धामी झाँक्रीमा विश्वास गर्नेहरूको ठुलो ताँती छ हाम्रो नेपाली समाजमा। तर के धामी झाँक्रीमा वैज्ञानिकता छ त, या यो सबै अन्धविश्वास हो? अहिलेको आधुनिक युगमा पनि धामी झाँक्री प्रथा विद्यमान रहनुको कारण र यसका समाधानको उपाय के हुन सक्छन्? आज हाम्रो छलफल, बहस, कुराकानी यसकै सेरोफेरोमा केन्द्रित रहनेछ र यसका लागि हामीले आमन्त्रित गरेका छौँ वरिष्ठ चिकित्सक तथा प्रसुति गृहका निर्देशक प्राध्यापक डाक्टर जागेश्वर गौतमज्यूलाई। कार्यक्रममा स्वागत छ डाक्टर साहबलाई।
धन्यवाद।
कुराकानीको सुरुवात गरौँ यो धामी झाँक्रीको प्रथामा विश्वास रहेको यो भूत प्रेतको अस्तित्वबाट। भूत प्रेत मसान हुन्छन् भन्ने विश्वासमा धामी झाँक्री अहिले पनि विद्यमान छ। यहाँलाई के लाग्छ, भूत प्रेत साँच्चैकै हुन्छ?
भूत प्रेत हुन्छ भन्ने एउटा चाहिँ मिसबिलिफ हो यो। यो विश्वास मात्रै हो, भूत प्रेत हुँदैन, होइन? यो परापूर्वकालदेखि समाजमा मान्छेहरूलाई कन्ट्रोल गर्ने विभिन्न उपायहरूमध्ये यो एउटा चाहिँ उपाय बनाइएको हो, होइन? भूत हुन्छ, प्रेत हुन्छ, यसले खराब गर्छ भन्ने खालको एउटा कन्ट्रोलको लागि, नियन्त्रणको लागि बनाइएको एउटा चाहिँ अविश्वास को जुन के अरे प्रथा छ, त्यसमा चाहिँ यसले चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ कि भन्ने हिसाबले अलिक जान्ने सुन्ने मान्छेहरूले बनाएको हो यो।
आम मानिसमा त भूतप्रेत हुन्छन् भनेर अहिले पनि धेरै गाढा विश्वास पाइन्छ, गाउँमा मात्रै सहरमा पनि। तर केही वैज्ञानिक डाक्टरहरूले पनि हुन्छन् भन्ने कुरा पनि बाहिर ल्याउँछन्, यस्तो विश्वास गरेको बाहिर अभिव्यक्त दिन्छन्। यहाँलाई के लाग्छ?
अब यसमा यस्तो छ, म यसमा एउटा सानो कुरा म भन्न चाहन्छु। जस्तो मान्छेहरूले कसरी विश्वास गरे यो कुरा भन्ने पनि इम्पोर्टेन्ट छ नि। जस्तो कुनै एउटा ठुलो बिल्डिङमा धेरै मान्छेहरू खचाखच बस्थे 200-400 वर्ष अगाडि भने अहिले पनि मान्छेहरू बोलेको त्यो बेला चाहिँ कुरा गरेको कुरा त्यो आवाज कहीँनिर अड्केर बसेको हुन्छ अरे, बुझ्नु भएन? कुनै कारणले त्यो चाहिँ शान्त वातावरणमा चाहिँ त्यो आवाज फेरि रिलिज भयो भने पहिलाकै जस्तो आवाज निस्किन्छ, होइन? अब 200-300 वर्ष अथवा 50-60 वर्ष अगाडि बोलेको कुरा अहिले सुनियो भने त मान्छेले त ए भूत हो कि के हो, प्रेत हो कि के हो भन्ने हिसाबले विचार गर्छ। र यसरी एउटा चाहिँ जस्तो मान्छेहरू गाडेको ठाउँमा एक खालको ग्यास निस्किन्छ, दिउँसोमा हामीलाई याद हुँदैन, रातिमा एकदम चाहिँ निष्पट्ट अँध्यारो हुन्छ नि, त्यस्तोमा ग्यासहरू निस्किँदा चाहिँ कहिले त्यसले रातो कलर आगो जस्तो देखिन्छ, ए मान्छे गाडेको ठाउँमा त आगो बल्दो रहेछ, पहिला जलाएको चाहिँ अहिले जलिरहेको रहेछ भन्ने खालले मान्छेहरूले बुझ्छ, भन्छ।
राखेको कतिले राखेको पनि भन्ने गर्छन्।
र अँध्यारोमा हामीले केही कुरा चाहिँ सोच्यो भने चाहिँ यसो विचार गऱ्यो भने तपाईँले जे कल्पना गर्नुहुन्छ त्यही देखिन्छ नि, होइन? निष्पट्ट अँध्यारोमा चाहिँ तपाईँले इमेजिन गर्नुभयो कुनै कुरा भने त्यही जस्तो देखिन्छ। अनि मान्छेहरूलाई त्यसले चाहिँ ए यो त चाहिँ भूत हो कि के हो, प्रेत हो कि के हो भनेर विचार गरे। तर यसमा चाहिँ वैज्ञानिक आधारमा कुनै पनि तथ्य छैन, होइन? र अहिलेसम्म प्रमाणित पनि भएको छैन, भूत को हो भनेर देखाइएको पनि छैन, देखिने अवस्था पनि छैन। तर विज्ञानको विकास हुनुभन्दा अगाडि त मान्छेहरूले पनि त यो समाज चलाएकै थिए नि त, यो समाजमा बाँचेकै थिए, उपचार गरेकै थिए, हिँडेकै थिए, खाएकै थिए, होइन? कुनै पनि उपाय छैन भने ए यसले पनि हामीलाई चाहिँ हेल्प गर्न सक्छ कि भनेर मान्छेहरू चाहिँ त्यस्तो एउटा चाहिँ अदृश्य शक्तिलाई पनि विश्वास गर्ने वातावरण चाहिँ स्वास्थ्य सेवाको उपलब्धता नभएको कारणले पनि भएको। तर गएको एक दुई वर्ष, एक दुई सय वर्षदेखि यता विज्ञानमा यति धेरै प्रगति भयो नि, अब त्यो कुराहरू चाहिँ अलिक कम हुँदै गयो। तैपनि नेपालमा अझ पनि तपाईँले अघि भन्नुभयो जस्तै अझै पनि धेरै मान्छेहरूलाई त्यो खालको विश्वास छ।
विश्वास छ। हो, गाउँमा मात्र होइन सहरमा पनि धेरै मान्छेहरू अहिले पनि धामी झाँक्रीमा जाने गर्छन्, रोग निको हुन्छ भन्ने विश्वासमा। यहाँलाई के लाग्छ, धामी झाँक्री प्रथामा त्यो फुकमा फुकाइमा वैज्ञानिकता छ?
अब यस्तो हो, यसलाई चाहिँ स्वास्थ्य भनेको के हो भन्नेबाट हामीले सुरु गर्नुपर्छ। स्वास्थ्य भनेको चाहिँ शारीरिक, मानसिक र सामाजिक वेलबिइङ हो भन्छन् के, स्वास्थ्यता भनेर भन्छन्। जस्तो हामीले हेल्थलाई डिफाइन गर्दाखेरि health is a state of mental, social and physical wellbeing Not merely absence of disease or infirmity भन्छौँ।
ओहो।
त्यसमा कसैले आजकल चाहिँ स्पिरिचुअल पनि एड गर्न चाहन्छन्, तर पनि आजको दिनसम्म स्वास्थ्यको डेफिनेसन यही हो। र त्यसमा चाहिँ जुन धामी झाँक्रीको पार्ट चाहिँ शारीरिक कुरामा चाहिँ आउँदैन,
फिजिकल भएन,
फिजिकलमा चाहिँ आउँदैन। जुन मेन्टल एन्ड सोसल वेलबिङ भन्छौँ नि हामी, सोसाइटी, सोसल भनेको सोसाइटीको कुरा हो, मेन्टल भनेको मान्छेको दिमागजन्य कुरा हो। यसमा चाहिँ मान्छेहरूको थोरै चाहिँ त्यसमा विश्वास छ नि त, परापूर्व कालदेखि बाउ बाजे बराजुबाट सुन्दै सुन्दै आएको छ नि त।
ओहो।
त्यो कुरा त सानैदेखि हामीले बच्चालाई भने हुन्छ, ए भूत आउँछ नजा भनेपछि भूत हुँदो रहेछ भन्ने विश्वास गरेको छ, होइन? धामी कहाँ गएपछि सन्चो हुन्छ, फुकेपछि सन्चो हुन्छ भन्ने छ, होइन? र त्यसरी मान्छे ग्रोन अप भएको छ, बढेको छ, होइन?
सोसलाइजेसन। ओहो।
र सोसलाइजेसन पनि त्यसरी भएको छ, गर्दा त्यहाँनिर विश्वास छ। र धामी झाँक्रीलाई म एकदमै चाहिँ हर्ट गर्न चाहन्न, तर यसमा सत्यता छैन। त्यसै भएर हामी जुन आधुनिक स्वास्थ्य भनेर भन्छौँ नि, यसमा चाहिँ हामीले के भन्छौँ भने धामी झाँक्रीप्रति पनि मान्छेको विश्वास छ, धामी झाँक्रीले चाहिँ उपचार गरेर ठिक हुने होइन। मानसिक समस्याहरू, सोसल समस्याहरू, सामाजिक समस्याहरूलाई चाहिँ यसले रिलिफ गर्न सक्छ, तर रोगलाई निर्मूल गर्दैन, होइन?
भनेपछि फिजिकल तरिकाको रोगलाई निर्मूल गर्न सक्दैन, तर मानसिक सम्बन्धीको कुरामा हल्का गर्ने हो।
सक्दैन, केही हदसम्म हल्का गरिदिन्छ। र त्यसो भएर हामीले चाहिँ के गर्छौँ भने जस्तो स्वास्थ्य कार्यकर्ताहरूलाई तालिम दिनुको साथसाथै धामी झाँक्रीलाई पनि हामी तालिम दिन्छौँ कि यस्तो यस्तो समस्या भएको बिमारी आयो भने तपाईँले चाहिँ स्वास्थ्य संस्थामा रिफर गरिदिनुहोस्, तपाईँले गर्ने तपाईँ गर्नुहोस्, काउन्सेलिङ गर्ने कुरा, सम्झाउने कुरा, कन्भिन्स गर्ने कुरा त उहाँहरूले नै गरिदिनुहुन्छ नि त, त्यसमा हामीलाई केही दुःख भएन।
हजुर।
तर
सरकार पक्षबाट यसरी तालिम पनि दिने गरेको छ?
तालिमहरू पनि दिएको छ, स्वास्थ्य संस्थाहरूबाट तालिम दिएको छ। र अहिले पनि मान्छेहरू चाहिँ हामी कहाँ आउँछन्, धामी कहाँ झाँक्री कहाँ गएको, ए यो त डायरिया भमिटिङ भएर रहेछ, यसले चाहिँ यो हाम्रो विद्याबाट यो सन्चो हुँदैन, तपाईँहरू जानु, जीवन जल खानुपर्छ, सलाइन पानी लगाउनुपर्छ भनेर पठाउँछन्। जस्तो गर्भवती छ, बच्चा पाउन सकेका छैन, डेलिभरी भइरहेको छैन, होइन, त्यस्तोलाई यो त अस्पताल जानुपर्छ, यसको अरू उपचार त्यहाँ हुनसक्छ भनेर हामीले धामी झाँक्रीलाई चाहिँ कन्भिन्स गराउनुपर्छ, उहाँहरूको थ्रुबाट चाहिँ बिरामी पठाउनुपर्छ।
हो। हो।
तर म यसमा भन्न चाहन्छु, मान्छे सिरियस छ, होइन, शारीरिक समस्या छ, उसलाई रोग छ, त्यस्तो मान्छेलाई हामीले चाहिँ धामी झाँक्रीको ट्रिटमेन्ट गरेर सन्चो हुन्छ भनेर त्यहीँ राखिदिँदाखेरि मान्छेको अकालमा ज्यान जान्छ।
तर डाक्टर साहब, जस्तो धेरै मानिसहरू भेटिन्छ नि कि यस्तो यस्तो ठुलो रोग पनि निको भयो, धामी झाँक्रीमा कतै नगएर निको नभएको रोग चाहिँ धामी झाँक्रीमा गएर निको भयो भन्ने पनि मान्छे छन्, यसलाई कसरी हेर्नुहुन्छ?
जस्तो तपाईँलाई म यसको लागि इक्जाम्पल दिन्छु, संसारमा सबै रोगले मान्छे मर्दैनन्। जस्तो तपाईँले टाइफाइड भन्ने सुन्नु भएको छ नि, इन्टेरिक फिभर भन्ने सुन्नु भएको छ नि।
टाइफोइड।
इन्टेरिक फिभर लागेको मान्छेलाई चाहिँ उपचार नगर्दा पनि 20-25% मान्छेलाई आफै सन्चो हुन्छ एउटा समय पुगेपछि, होइन?
स्वत। ओके।
धेरै मान्छेलाई सन्चो हुँदैन ट्रिटमेन्ट नगरे। अब त्यो बाँचेको मान्छेले त यसै पनि बाँचेको छ नि, होइन? केही पनि उपचार नगर्दा बाँच्ने रोग पनि छ। जस्तो हावामा ट्युबरकुलोसिसको ब्याक्टेरिया व्याप्त छ, जताततै छ, सबै मान्छेलाई त ट्युबरकुलोसिस लाग्दैन। कसैलाई ट्युबरकुलोसिस लागेको मान्छेलाई पनि शरीरमा त्यो रोगको विरुद्धमा लड्ने शक्ति यति चाहिँ जब्बर बलियो छ कि त्यसलाई हिल गरिदिन सक्छ। हाम्रो हातमा खुट्टामा घाउ लाग्यो भने सन्चो हुँदैन र?
हुन्छ।
सन्चो हुन्छ नि, आफै नै सन्चो हुन्छ नि, त्यहाँ एन्टिबायोटिक पनि चाहिँदैन, सिलाउनु पनि पर्दैन।
हो। हो।
त्यस्ता कैयौँ रोगहरू छन् आफै सन्चो हुन्छ, आफै लिमिटिङ हुन्छ। हुनसक्छ धामी झाँक्रीकोमा सन्चो हुने बेलामा पुग्या हुनसक्छ र सन्चो भएको हुनसक्छ। हो, मानसिक कम्पोनेन्टले गर्दा चाहिँ, मानसिक तत्त्वले गर्दा चाहिँ सन्चो नभइराखेको समस्या रहेछ भने सन्चो हुनसक्छ। तर शारीरिक रोगहरू धामी झाँक्री कहाँ गएर उपचार गरेर सन्चो हुने होइन, सन्चो हुने मौका परेको छ, आफै सन्चो हुनेवाला छ भने त्यो सन्चो हुन्छ।
यसमा प्लेसिबो इफेक्टले काम गरिराखेको पनि हुन्छ कि?
हुनसक्छ, किनभने हेर्नुहोस् कति रोगहरू मैले अघि नै भने कि विश्वासले पनि सन्चो हुन्छ होइन।
हो, विश्वास पनि महत्त्वपूर्ण कुरा।
तपाईँलाई एकदम टेन्सन भइरहेछ, तपाईँले राम्रो कुरा काउन्सिलिङ गरिदियो, सम्झाइदियो, कुनै कुराको गुण दोष तपाईँलाई प्रस्ट्याइदियो भने तपाईँलाई सन्चो भएको, रिलिफ भएको अनुभूति गर्नुहुन्छ नि, त्यो पनि सन्चो।
हो। हो। अहिलेको आधुनिक युगमा पनि हाम्रो नेपालमा यस्तो धामी झाँक्री प्रथा अहिले पनि विद्यमान छ।
गाउँमा मात्रै होइन, सहरमा पनि। यसको मूल कारण के हुनसक्छ हाम्रो समाजमा यस्तो हुनुको कारण?
एउटा कुरा त हाम्रो रीतिरिवाज चालचलन परापूर्वकालदेखि यस्तै तरिकाले चल्दै आएको छ। जुन कुरा तपाईँले यो कुरा संस्कृति बनेको छ के कल्चर भयो, यो चाहिँ धामी झाँक्रीवाला कल्चर बनेको छ।
कल्चर।
त्यो कल्चरलाई तपाईँ एकै दिन चेन्ज गर्न सक्नुहुन्न, होइन? जस्तो म तपाईँलाई भन्छु नि, बाबुआमा एक्सपायर भएपछि 13 दिन बस्नुपर्छ दुःख गरेर भन्ने छ नि, होइन? त्यसमा बसेर केही फाइदा छैन भन्ने कुरा हामी सबैलाई थाहा छ। तपाईँले हामी बाबुआमा बितेको बेला हामी चाहिँ त्यो नगरेर बस्न सक्दैन, गर्छौँ हामी।
गर्छौँ।
बाबुआमाको लागि यति जिउँदो भन्दा मैले यति गरेँ, उहाँ बितिसकेपछि नि यति त गर्छु, ट्रिब्युट म गर्छु, बाबुआमाको लागि सेक्रिफाइस गर्छु भनेर मान्छेहरूले गर्छ नि। त्यो कुरा चेन्ज हुन सकेको छैन, तर त्यसको तरिका चेन्ज हुँदैछ। त्यस्तै यो धामी झाँक्रीवाला कुरा पनि परापूर्वकालदेखि आएको हुनाले अहिले चाहिँ तुरुन्तै तपाईँ चेन्ज गर्न सक्नुहुन्न क्या। यो मान्छेको मनस्थितिमा, दिमागमा सेट भएर राखेको छ, यो चाहिँ त्यहाँ चाहिँ इन्ट्री भइसकेको छ। अब यसलाई डिलिट गर्नलाई अरू इभिडेन्सहरू चाहिन्छ, अरू प्रमाणहरू चाहिन्छ। जस्तो यही कुरा जस्तो अमेरिकामा, बेलायतमा जहाँ डेभलप कन्ट्रीहरू छन् त्यहाँ पनि यो प्रथा पहिला थियो, अब अहिले त्यो धेरै कम भयो, अलमोस्ट निर्मूल भइसक्यो भन्न सकिन्छ त्यहाँ। किनभने त्यहाँ अरू चाहिँ आधुनिक चिकित्सा विज्ञानको यति राम्रो विकास, प्रयोग, एक्सेस, पहुँच बढेको हुनाले मान्छेहरू त्यहाँ गएर ट्रिटमेन्ट गर्छन्, यतातिर मान्छे लाग्दैन। तर हामी कहाँ त उपाय छैन नि त। तपाईँलाई म भनौँ, म सानै हुँदाखेरि मेरो गाउँमा त उपचार गर्ने सुविधा थिएन। मेरो बाबाले के गर्नुहुन्थ्यो, जुका पऱ्यो भने तितै जुरा पिनेर खुवाउनुहुन्थ्यो, अनि साथसाथै त्यहाँ झारफुक पनि गर्नुहुन्थ्यो, होइन? त्यो त अहिले पनि छ त्यो ठाउँमा। त्यसो भएर हामीले यसलाई चाहिँ एकदमै चाहिँ निषेधै गर्ने होइन, तर यसलाई मोडिफाई गर्दै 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 समाजलाई सुसूचित गर्दै, शिक्षित गर्दै, हामीले स्वास्थ्य सेवाको पहुँच पनि बढाउँदै होइन गयो भने यो बिस्तारै आफै निर्मूल भएर जान्छ। जब समाज एजुकेटेड हुन्छ, जब समाजले साइन्सलाई विश्वास गर्छ, विज्ञानलाई विश्वास गर्छ, अध्यात्मभन्दा विज्ञानतिर मान्छे ढल्किन्छ, त्यसपछि यो कुराहरू बिस्तारै बिस्तारै आफै कम भएर जान्छ। यो चाहिँ हामीले जबरजस्ती कम गराउने वस्तु होइन, यो चाहिँ जनताले जो सर्भिस लिइराखेका मान्छे छन् त्यो लिइराखेका मान्छेले बिस्तारै बिस्तारै ए यसरी त हुँदैन रहेछ, होइन, आधुनिक चिकित्सा विज्ञानतिर हामी लाग्नुपर्ने हुन्छ, यो चाहिँ धामी झाँक्रीले सन्चो गर्ने होइन रहेछ भन्ने कुरा मान्छेले बुझ्दै गएपछि आफै कम भएर जान्छ।
भनेपछि तत्काल चेन्ज भइहाल्ने होइन, यो परपूर्वकालदेखि आइराखेको छ, हाम्रो मनस्पटलमा यो रहिराखेको छ। भनेपछि शिक्षा बढाउँदै पनि जाने, वैज्ञानिक सोच पनि बढाउँदै गइसकेपछि समाज पछि जान्छ,
हट्दै जान्छ बिस्तारै। किनभने यो हाम्रो हिस्ट्री त 2000, 3000, के अरे 5000 वर्षको
मानव सभ्यताको सुरुवातबाटै हो
छ भने आधुनिक चिकित्सा विज्ञानको विकास भएको त 1-2 वर्ष, 100-200 वर्षको मात्रै हिस्ट्री छ। अब पुरानो कुराहरू अवशेषहरू बाँकी छन् नि, होइन? जस्तो फ्युडल सिस्टम भन्छ नि, समाजमा त्यो सिस्टम थियो, अहिले हट्यो नि त। बिस्तारै चेन्ज हुँदै जान्छ, मान्छेहरू चेन्ज हुँदै जान्छन्, यसमा इभिडेन्स छैन। आज भन्नुहोस्, आज म एउटा मेडिकल डाक्टर भएर म के भन्छु भने हामीले जुन ट्रिटमेन्ट गर्छौँ नि बिरामीको, त्यो ट्रिटमेन्टमा पनि आजकल इभिडेन्स बेस्ड भन्छ कि अध्ययनहरूले प्रमाणित गरेको कुरा मात्रै हामीले गर्नुपर्छ। त्यसो गर्यो भने राम्रो ट्रिटमेन्ट चाहिँ हुनसक्छ बिरामीको भन्छौँ हामी, होइन? भने जब इभिडेन्स बेस्ड कुराहरू बिस्तारै आउँदै गर्छ, यो चाहिँ बेठिक, मैले 25 वर्ष अगाडि पढेको कुराहरू त्यति बेला ठिक थियो, अहिले आउटडेटेड भयो। मतलब इभिडेन्सले के भन्यो भने त्यति बेलाको त्यो कुरा ठिक थिएन, त्योभन्दा ठिक यो हो भन्ने आयो नि। त्यस्तै यो प्रथामा पनि, धामी झाँक्री प्रथामा पनि आधुनिक चिकित्सा विज्ञानको विकाससँगै र समाजको पनि परिवर्तनसँगै, होइन, यो चाहिँ हट्दै जान्छ। म एउटा सानो इक्जाम्पल दिन चाहन्छु। मान्छे स्वर्ग हुँदाखेरि आत्मा चाहिँ एउटा ठाउँमा गएर बस्छ भने त्यो कसैले देख्नु पर्यो नि, एउटा त इभिडेन्स हुनु पर्यो।
इभिडेन्स भएन,
इभिडेन्स छैन। अब इभिडेन्स नभएको कुरालाई मान्नलाई चाहिँ के छ भने केही पनि सोल्युसन निस्केन भने होइन यो भूत प्रेत हुन्छ, धामी झाँक्रीले सन्चो हुन्छ, भगवान् हुन्छ, के हुन्छ भनेर हामी त्यहाँ लगेर बिसाइदिन्छौँ। बिसाइदिएपछि सन्तुष्टि हुन्छ नि, धेरै क्वेसन खोज्नु परेन, धेरै एन्सर निकाल्नु परेन, धेरै माथापच्ची गर्नु परेन, होइन? त्यसपछि सन्तुष्टि हुन्छ। कति चिन्ता गर्ने। तपाईँलाई म भन्न चाहन्छु, यो युनिभर्स छ भन्छु, युनिभर्सभन्दा पल्तिर के छ?
युनिभर्सभन्दा परतिर के हो?
पनि केही चिज होला नि, इन्ट कहाँनिर हो त हामीलाई थाहा छैन, डिमार्केसन त देखाएको छैन।
होला नि। अहिलेसम्म थाहा छैन। अहिलेसम्म।
त्यसो भएर यो सोच्नुभन्दा यसलाई पनि के भन्छ इभिडेन्सले होइन, जस्तो भनौँ न हाम्रै समाजमा चाहिँ चन्द्रमालाई चाहिँ पूजा गर्ने हाम्रो छँदैछ नि, होइन?
हो, छ।
मान्छेहरू गएर हेरे नि त चट्टान बाहेक केही छैन रहेछ, मान्छेले देखेर आयो नि, इभिडेन्स देख्यो नि।
ओहो। देखेर आयो।
हामीले जति पूजा गरिरहेछौँ ग्रह दशा भनेर, ती कुरा त पछि मान्छे गएर हेरेपछि त त्यसको प्रमाणित हुन्छ, यो त केही पनि छैन रहेछ भन्ने हुन्छ, अनि मान्छे बिस्तारै चेन्ज हुँदै जान्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म सबै चाहिँ दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने यो धामी झाँक्री छ भनेर त्यतातिर लाग्नुभन्दा आधुनिक चिकित्सा विज्ञानको प्रयोग चाहिँ गर्न, राज्यमा भएका स्वास्थ्य सुविधाहरू चाहिँ लिन र त्यतातिर गएर उपचार गर्न म प्रेरित गर्छु। र धामी झाँक्री जो पेसा गरेर बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको पनि रोल छ। मान्छेलाई कन्भिन्स गर्नलाई, काउन्सिलिङ गर्नलाई, सम्झाउनलाई तपाईँहरूको ठुलो रोल छ। त्यो आफ्नो रोल चाहिँ गर्दै अरू चाहिँ जति शारीरिक रोगहरू लागेका छन् त्यसको लागि उच्च स्वास्थ्य संस्थामा प्रेषण गरेर पठाइदिएर मान्छेहरूको जीवन बचाउने अमूल्य काममा तपाईँहरूको पनि सहयोग रहन्छ भन्ने कुरा म भन्न चाहन्छु।
व्यस्तताका बावजुद समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँलाई धन्यवाद।